So hello guys, welcome back to my new video. अनि यो चाहिँ मेरो अर्को भिडियो। अनि आएपछि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। उहाँ हेर्नु न आम्मा, भ्लग बनाएको यहाँ कस्तो आँखा तरी तरी हेर्नु हुँदैछ हाम्रो भाउजूले चाहिँ। कस्तो लागिरहेछ त?
एकदम दामी, राम्रो छ।
दामी चस्मा सस्मा लगाएर यहाँ हिरो भइरहेको भएको छ, कोट पेन्ट लगाएर। म चाहिँ फेरि नर्मल लुगामै गएको क्या। धुलोहरू यहाँ उयोमा चाहिँ त्यस्तो देखेको छैन होला क्यामेरामा, धुलोहरू हेर्नु नि यहाँनिर। ढाडे उपर दुखाएर बाटो थम्नेलको लागि। ल बाउ छोरा दमक जाँदै अरे क्या। हो यसरी स्पिड कुदाउँछ क्या, यसरी स्पिड चाहिँ कहिले नकुदाउने गाडीहरू। यहाँ चाहिँ ओभर एक्सिडेन्ट हुने हुन्छ नि। भरे दोकाने पनि उनीहरू आयो मलाई अन्त बुद्धि धरान त ठाउँ थाहा छ नि, आएको पनि मलाई कसरी चिनेनौ?
त्यति आएको धेरै।
म फेरि धरानको नम्बर 1 भ्लगर हुन आँटेको हो क्या, त्यही भएर गरेर चढे जस्तो भयो। जिस्केको क्या त्यस्तो हुन्छ मलाई, किन लौजन भ्लग बनाउँदै यसरी बनाइन्छ। अब पछाडि मान्छेले हेरिराखेको होला, मलाई बाल लाग्दैन। यति साह्रो हेल्सी छु, अब यस्तो फेमस छु भरे चिन्छ सबले, त्यही भएर अलिकति गाह्रो हुन्छ भनेर मास्क लगाएको है। कस्तो मजाको टाइपको रहेछ यो दमक एरियाको योपट्टि। इटरी होइन है, के अरे उल्लाबारी चाहिँ। म त अहिले भर्खरै भिडियो हेरेको त इटरी पो भनेको छु, उल्लाबारी चाहिँ भनेको थिएन हजुरलाई। अब अझै पनि होइन, यहाँ को कोले भ्लग हेर्नु रहेछ, यहाँ आउनुभएको छ भने आएर खाइदिनु होला है, मेरो नाम लिँदै। तपाईँहरू खाएर खाइदिनु होला। अनि दाइले चाहिँ फेरि मलाई यहाँ फ्रीमा दिनुहुन्छ क्या। So hello guys, welcome back to my new video. अनि यो चाहिँ मेरो अर्को भिडियो। अनि आएपछि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ कति बिहान उठाउनु भयो क्या मलाई त, 7 बजे उठाउनु भयो बाबाले। 7 बुढो बाबाले छैन, 7 बजे उठाउनु भयो। अनि त्यहाँदेखि भर्खरै सुतिरहेको थिएँ नि, अनि फेरि सुत्दै फेरि 9 बजे उठाउनु भयो। अनि अहिले चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि, कहाँ जान आँटेको भन्दैन त। ल ल बाउ छोरा चाहिँ दमक जान आँटेको, किन
हामी चाहिँ दमक जानु आँटेको आज भेटघाट पार्सल लिनु।
पार्सल लिनु? अब बाबा चाहिँ छिटै उता जान आँट्नु भएको छ नि त हङकङ, अनि त्यही भएर चाहिँ त्यहाँ पार्सल लिनु जानुपर्ने मम्मीको। अनि अहिले चाहिँ जानु लाग्यो, अहिले चाहिँ रेडी भइसक्यो होइन। अब मैले तपाईँहरूलाई थाहा नै छ होला, सुरुमा 5 मिनट रेडी गर्नुपर्छ। अनि यसो क्या, म चाहिँ फेरि लङ टुर जाँदाखेरि उता दमकतिर त हुन्छ नि ओभर घाम हुन्छ क्या ओभरै। अनि त्यहाँदेखि यो पनि हिजो फोहोर न फोहोर भइरहेको थियो, अनि धोएर राखिदिइरहेको थिएँ, अनि यो लगाएको। अनि लङ टुर जाँदाखेरि चाहिँ म यो हेलमेट लगाउँछु, फुलवाला हुन्छ नि, यस्तो छ। अनि यस्तै अरू भन्दा नि हामी चाहिँ कहाँबाट जान आँटेको भन्दाखेरि यता इटरीको बाटो जाँदैनौँ, यहाँबाट केराबारीको बाटो हुँदै जान्छौँ। त्यहाँबाट गयो भने चाहिँ एकैचोटि उता पुग्छ क्या, के अरे विराट चोक, विराट चोकभन्दा पनि अलिक परतिर पुग्छ भनौँ न, बेलबारी छेउमा। अनि त्यहाँनिर जान आँटेको, ए त्यहाँ जान आँटेको, त्यो बाटो जान आँटेको। अनि अरू भन्दा पनि अब त्यहाँ बाटो बनाउँदै होला, त्यो मेन हाइवेमा त बाटो बनाउँदैछ नि त। के भयो आउनु नि, मलाई हेर्दै हाँसिराख्नु भएको छ हौ बोजू। के लिएर आउनु भएको देखाउनु त? थुक्पा। आमामा, हामी चाहिँ अनि खाजा कहाँ खाने? उतै होटेलमै खाना।
हामी उतै खाने, होटलमै खाने,
म चाहिँ उठ्ने बित्तिकै हिँडेको होइन, अब केही खाएको छुइनँ। के खानुभयो तपाईँले?
केही खाएको छैन।
छैन है। अब हामी चाहिँ उतै पर खान्छौँ। अब हेरौँ अब बाटोतिर के कसो हुन्छ, देखाउँदै जान्छु नि तपाईँलाई। अरू भन्दा पनि त्यहाँ धुलै धुलो होला, त्यही माथि कालो लगाएको छु, यो फोहोरै लगाइदिएको हो क्या लुगा चाहिँ। अब त्यहाँ जाँदा नि किन सफा लुगा लाउनु, फोहोर त होइन जे भयो नि। उहाँ हेर्नु न आम्मा, भ्लग बनाएको यहाँ कस्तो आँखा तरी तरी हेर्नु हुँदैछ हाम्रो भाउजूले चाहिँ। होइन त, अब लाग्दिनु भयो त, लाग्दिउँ ल। ल हामी चाहिँ लाग्दिएको, अब बाटो बाटोमा हेरौँ न के हुन्छ। हामी चाहिँ यहाँ आइपुग्यौँ क्या केराबारीको पुल। यसो देखाइदिउँ भने हेर्नु कस्तो लामो छ र, तर मजाको बाटो बनाइरहेछ क्या। यो चाहिँ बाहिर देश कस्तो छ, यहाँबाट पिच। अनि हामी चाहिँ यहाँ छौँ। अरूभन्दा नि यो चेन पो चुटिरहेको रहेछ यो ज्याकेटको यार। अनि यहाँ पछाडि बाबालाई समात्नु ल्याएर चाहिँ यसरी, अनि त्यहाँदेखि गरिरहेको छु। अस्तिसम्म त चेन चुटेको थिएन, अहिले यसो पो लाउनु खोजेको चेन चुटिरहेको रहेछ। अब के गर्नु, छोडिदिएको यत्तिकै। अहिले चाहिँ अब यहाँ केराबारी आइपुग्यो, म चाहिँ लाग्छ 1 घन्टा जस्तो चाहिँ, 1 घन्टा लाग्छ होला। कस्तो लागिरहेछ त ट्रिप?
एकदम दामी, राम्रो छ।
दामी चस्मा सस्मा लगाएर यहाँ हिरो भइरहेको भएको छ, कोट पेन्ट लगाएर। म चाहिँ फेरि नर्मल लुगामै गएको क्या, त्यही भएर चाहिँ यसो तपाईँहरूलाई सिन देखाइदिउँ भनेर चाहिँ यो खदम खोलाको हुन्छ नि केराबारी चाहिँ यस्तो छ। केराबारी चाहिँ यहाँ पारी हो, अनि यता चाहिँ सतीसाले, अनि यो चाहिँ ओप्पर लामो पुल छ क्या। कहाँ पछाडि? पछाडि त लागिरहेछ हल्का। हेर्नु न आम्मा, धुलै धुलो भएर गयो ठिक्क। अनि कहाँ कोट सोट लाउनु भएको त? अहिले चाहिँ हामी यहाँ पथरीदेखि यता आइपुग्यौँ, मुल्लाबारी छेउ। अरूभन्दा नि मेरो बाइकमा चाहिँ ओभर ढाड दुख्छ क्या, ढाड खुट्टाहरू त्यो अलिक सानो छ नि त। अनि हेर्नु नि बाटोमा यस्तो पर्छ यो जुत्ता। धुलोहरू यहाँ उयोमा चाहिँ त्यस्तो देखेको छैन होला क्यामेरामा, धुलोहरू हेर्नु नि यहाँनिर। ढाडे उपर धुकाएर बाटो कसो उयो बनाउँदो रहेछ क्या यहाँनिर हेर्नु त। यो चाहिँ उलाबारी आइपुग्न आँट्यौँ हामी अब। अनि यहाँ फुल बाटो बनाउनु, यहाँ चाहिँ त्यस्तो छैन रहेछ। यहाँ अघिकोमा चाहिँ ओभर थियो है त्यहाँनिर। अनि एकछिन बाबालाई रेस्ट गरौँ भनेर क्या, ओभर बनाउँदैन, के बनाएको त्यो त अब थाहा भएन त्यो चाहिँ होइन। धुलो चाहिँ ओभर बेसी ठाउँ ठाउँमा, छिटो पुग्ने ठाउँमा नि त्यस्तै भइरहेछ भनौँ न अहिले। अनि आज चाहिँ बाउ छोराको कुरा हुँदै यहाँनिर होइन, कुरा गर्दै आएको भनौँ न। होइन कति छिटो पो आइपुग्यो, उल्लाबारी आइपुग्न आँट्यो। अरूभन्दा नि हिजो त्यो फुटसल खेलेको थिएँ कि, यहाँको फिला हुन्छ नि, यो फिला र हो यहाँनिर यस्तो दुखिरहेछ कि आम्मामा, साँच्ची भनेको म त हिँड्नु पनि गाह्रो भइरहेछ क्या मलाई अरूभन्दा नि, त्यस्तो भइरहेछ। अब अघि त्यहाँ बाबालाई खाजा खाने हो भन्नु त, खाजा चाहिँ नखाने भनेको अब एकैचोटि भात खानु पऱ्यो भनेर, किनकि दमक नजिकै हो नि त, त्यही भएर। यता हेर्नु न त धुलो लागेको छ ब्यागमा, हेर्नु नि यहाँ ब्यागमा पनि धुलो। चस्मा लगाइदिँदा नि यसरी हेर्नु यहाँ थम्बनेलको लागि। ल बाउ छोरा दमक जाँदै अरे क्या, यसो खिच्चा गर्दा क्या। ल एकछिन यहाँ चाहिँ अब रेस्ट गरौँ भनेर नि, ओभर ढाडो दुख्यो नि त अरूभन्दा नि अब त्यही भएर यस्तो गाडी जाँदैन। यहाँ चाहिँ फेरि अरू बेला बाँदरहरू पनि यत्तिकै बस्छ यो बाटोमा चाहिँ। अरूभन्दा नि तपाईँहरूलाई यो बाटोमा चाहिँ हुन्छ नि हो यसरी स्पिड कुदाउँछ क्या, यसरी स्पिड चाहिँ कहिले नकुदाउने गाडीहरू। यहाँ चाहिँ ओभर एक्सिडेन्ट हुने हुन्छ नि। मलाई चाहिँ ओभरै डर लाग्छ यार यहाँनिर, हो कि भन्नु त? यो बाटोमा त स्पिड कुदायो भने मरिन्छ नि छिटो यो बाटोतिर क्या।
धुलो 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 धुलो
धुलै धुलो पनि होइन, यो बाटोतिर स्पिड कुदाउने होइन नि, मान्छेहरूले ओभर केयरलेस गर्छ कि, तर यो बाटो हुन्छ नि ओभर एक्सिडेन्ट भइराख्ने बाटो हो क्या, त्यही भएर चाहिँ यहाँ चाहिँ अलिकति बिस्तारै गर्नु। अनि अहिले भन्दा नि त्यहाँ दमक जाने, अनि उल्लाबारीमा छ्यामा नि हुनुहुन्छ क्या, अनि त्यहाँनिर पनि निस्क्यौँ भनेर नि यसो अब आएको खेर अब अहिले भरे त्यहाँ गयो भने आउँछु। ल अब अहिले चिन्तिर भेटौँ न, अब दमक आइपुग्न त अब एकैचोटि दमकमा पुगेर आउँछु। ल चाहिँ उल्लाबारी आइपुग्यौँ, यहाँनिर सब धुलो भयो है, मेरो नि लुगा सब धुलो भयो। अनि के खाने र अब?
कफी खानु।
कफी खानु मन लाग्यो क्या बाबालाई चाहिँ, अनि त्यही भएर हामी चाहिँ यहाँ कफी खान आएर छौँ होइन। अब कफी खाने अनि त्यहाँदेखि दमक जानुपर्ने, फेरि भरे यहीँ आएर अनि छ्यामा घर चाहिँ यहाँ माथिबाट जान्छौँ क्या, यो उल्लाबारी चोकदेखि माथि। यो के हो, ल्याते the cafe, ल्याते the cafe रहेछ। अब हेर्दैमा यहाँको कफी चाख्दैमा अमेरिकानो, तपाईँहरूलाई थाहा छ होला म के खान्छु भनेर होइन। खुट्टा चाहिँ ओभर देखिरहेछ, हिँड्नै गाह्रो भइरहेछ, तर भन्दा नि धुलै मुलो भइरहेछ। भरे दोकानेले पनि फोनीहरू आयो भन्दा त के हुन्छ,
उनीहरू आयो भन्दा त के हुन्छ।
होइन? तर होइन धुलोले हो, फेरि त्यस्तो भन भने त फेरि ट्याक्क आइडी कार्ड देखाइदिइहाल्छ नि, फेरि कहाँको भनेर थाहा पाउँछ। यहाँ आएको छु भने कहाँ बस्छु म अब? यहाँनिर कफी सफी खानु नि के हुन्छ हेरौँ न। बाहिर बाहिर बस्ने त्यो भित्र
बाहिर भित्र नि त।
भित्र फेरि उयो छैन होला नि त। यहाँ बस्नु त अब धुलो मुलो भयो त यार। अब यहाँ हेरौँ ल मेनुहरू के के पाउँछ। खुट्टा चाहिँ होइन धुलो मुलो लास्ट भइरहेछ अहिले चाहिँ। आज झन् मौसम घाम लाग्छ भनेर होइन ज्याकेट लगाएर यो पन्जा सन्जा लगाएको, लास्टमा त शीतल पो भइदिरहेको दिन त होइन।
हो नि।
अझ घाम लाग्छ भनेर हिजो धुएर पन्जा सन्जा लगाएको, अब डढिन्छ नि त, डढ्यो भने त फेरि हो नि त, हो कि भन्नु त बाबा, के हो कि होइन? हो नि होइन। तर चाहिँ पन्जा लगाएको डढिन्छ भनेर। मेनु हेरौँ न त अब यहाँ दामी रहेछ यहाँको पनि यार। उल्लाबारीमा त प्रायः म आएको थिइनँ नि त क्याफे, यस्तो रहेछ यहाँनिर चाहिँ ल्याते त क्याफे रहेछ। अब मेनुहरू के के पाउँछ, मेनु चाहिँ आयो होइन। अब के खानु म त अरू बेला स्ट्रङ खान्थेँ, आजकल फेरि मलाई लुङ्गो खाने बानी भइरहेछ धरानमा पनि। 120 रहेछ, प्राइस ठिकै रहेछ यहाँको पनि। तपाईँ के खाने क्यापेचिनो?
त्यो खाइदिउँ।
मिल्क कफी होइन?
अँ।
त्यो चिनी नहाली खानु यो,
किन?
अनि चिनी त हालिदिँदैन, त्यहाँ पनि सुगर छ नि त, अनि त्यही भएर चिनी नहाली खानु भनेको क्या। उयो गर्दैन नि, एउटा लुङ्गो एउटा क्यापेचिनो गरिदिउँ न ल, डबलमा गरिदिउँ न लुङ्गो, अनि एउटा क्यापेचिनो गरिदिनुहोस् न ल। ल यही मगाइरहेको छु होइन, लुङ्गो र क्यापेचिनो। अन्त के लिनु लन्चतिर? ए स्यान्डविच टाइपको छ कि छैन? स्प्रिङ रोल अरे। अझ मलाई त्यो स्यान्डविच टाइपको दामी हुन्छ क्या, स्न्याक्स। ल त्यही मगाएर छु मैले चाहिँ। लुङ्गो र क्यापेचिनो है यहाँनिर डिजाइन जस्तो छ। सुगर नखानु भनेको सुगर लागिरहेछ, अब हल्का भन्नुभयो तर अलिकति मात्रै खानुभएछ, खानु हुँदैन क्या, सुगर लागिरहेछ नि त, त्यही भएर ट्राई हानिदिउँ न त यहाँको उलाबारीको कफी पनि ट्राई हानिदिउँ न। अरूभन्दा नि खाली पेटमा खाएको आज चाहिँ गिदी भइरहेछ। म प्रायः खाना पछाडि मात्रै खान्छु नि त, अब खाली पेटमा, तर खास गरी चाहिँ खाली पेटमा खानु राम्रो हो क्या। खाली पेटमा खाएर अनि एक्सर्साइज गर्दाखेरि चाहिँ कफी खाने एकदमै बवाल हो क्या। म चाहिँ यहाँनिर भित्र बाबा हुनुहुन्छ, भित्र यस्तो यहाँ बाहिर बसी बसी हेरेर भ्यू हेर्दै खानु बवाल रहेछ यहाँनिर। किन भित्र बस्नु भन्दा चाहिँ बाबालाई भित्र राखेर म चाहिँ यहाँ आइरहेको छु होइन कफी लिएर। दामी आज चाहिँ मौसम बवाल भइराखेको रहेछ है। कहाँ हो तिमीले? यहीँ हो तिमी चाहिँ?
मङ्गलबार हो त।
मङ्गलबार हो? कहाँनिर?
यहीँ दाइ उता
ए क्लास गर्दैछ यहाँ इन्टर्न।
यहीँ क्लासको लागि आएको।
यहाँनिर भाइ चाहिँ उयो गर्दै रहेछ यहाँनिर इन्टर्न, अनि यहाँनिर बसिरहेको त्यसो अब भाइसँग गफ गर्दै बस्नु पऱ्यो नि त, त्यही भएर। म चाहिँ होइन धरानकै हो होइन, चिनेको थिएन होला मलाई। धरान त ठाउँ थाहा छ नि, आएको पनि मलाई कसरी चिनेनौ?
थाहा छ दाइ, पहिला आएको त्यति आएको नि धेरै
म फेरि धरानको नम्बर 1 भ्लगर हुन आँटेको हो क्या, त्यही भएर।
बेस्ट अफ लक दाइ।
यसो गफ गर्दा हाल्दै यसो म प्रायः मान्छेहरूलाई, नयाँ मान्छेहरूलाई भेट्दाखेरि त्यस्तै भन्छु नि त, धरानको नम्बर 1 भ्लगर होइन, अनि भाइलाई नै यसो खिच्चा हानिदिएको। तर म पनि यहाँ आइरहेको छु नि, उयो थाहा छ छैन हाटखोला, त्यहाँ चिन्छ त्यताको मान्छेहरू
थाहा छ। त्यति साह्रो त चिनेको छैन, तर थाहा छ
हो, त्यहाँनिर चाहिँ छ्यामा हुनुहुन्छ क्या मेरो, अनि आइराखेको हुन्छु। ल अहिले चाहिँ मौसम यस्तै छ, अब यहाँनिर कफी सफी खाने अनि त्यहाँदेखि दमक जानुपर्ने छ, अनि दमक गएर फर्किनु पर्ने। अब एकैचोटि अहिले भरेतिर भेट्नुपर्छ ल। यहाँ ससुराली जान आँटेको कि, अनि सफा हुनुको लागि यहाँ धुक्को दुई हुनुहुन्छ। अब यसो ससुराली जाँदा त फ्यान्सी हुनु पऱ्यो नि त होइन, धुलो सुलो लाग्छ नि त, हो किन भन्नु त, त्यही भएर यहाँनिर उयो गर्नु। म त फेरि यस्तै अब धुलो लाग्छ त, यो बाटै त्यस्तो छ त के गर्नु त होइन, अब धुलो लागिहाल्छ। अरूभन्दा नि यहाँ नि कफी चाहिँ मिठै पाउँछ भनौँ न, बबालै लाग्यो नि यहाँनिर। प्रायः कफीहरू सबै ठाउँतिर त्यस्तो राम्रो हुँदैन नि त, तर मलाई चाहिँ बबाल लाग्छ यहाँको पनि। खाली पेटमा खाएको अलिकति रिङ्गटा चले जस्तो भयो। ए जिस्केको कहाँ त्यस्तो हुन्छ, मलाई कफीले कहिले त्यस्तो हुँदैन। अब हामी चाहिँ यहाँबाट निस्केको, बाबा त्यहाँ टोयलेट गर्नुहुँदैछ। भ्लगमा आउँदा कहाँ लजाउनु भयो त्यहाँनिर। अब त्यस्तै त हो नि, प्रायः भ्लग बनाउँदाखेरि मान्छेहरूले हेर्छ नि त। अब के गर्नु, म चाहिँ फेरि लजाउँदिनँ, त्यस्तो लजाउने बानी छैन मलाई चाहिँ होइन। किन लजाउनु, भ्लग बनाउँदै यसरी बनाइन्छ। अब पछाडि मान्छेले हेरिराखेको होला, मलाई बाल लाग्दैन है त्यस्तो चाहिँ। लजाउनु हुँदैन कहिले पनि, केही काम गर्दाखेरि लजायो भने कहिले अगाडि बढ्दैन। त्यही भएर आफूमाथि चाहिँ कन्फिडेन्स हुनु पऱ्यो, लजाउनु भएन, त्यही हो। अब चाहिँ हामी लाग्दिएको दमक, दमकमा चाहिँ बनाउँदैन होला, मलाई नै अलिक हल्का लाज लाग्छ नि त त्यहाँ चाहिँ। फाइनली हामी चाहिँ यहाँ दमक आइपुग्यौँ होइन। दमक चाहिँ यहीँ अगाडि चोकमा छ। अनि अहिले चाहिँ यहाँनिर अब चिसो चिसो किन्नु पऱ्यो नि त, अनि त्यही भएर आइरहेको छौँ यहाँनिर। चिसो किन्नु आउनु भएको बाबा, अब यसो लग्नु पऱ्यो नि त होइन ससुरालीमा कि कसो।
टमाटर
तर यहाँ धुलै धुलो लागेको छ ब्यागमा चाहिँ,
ए के लानु
किन के भयो मान्छे होइन कि
होइन, मतलब के लानु हुन्छ
रेडबुल चिसोहरू छैन हो, त्यहीहरू लग्ने हो त।
कुन कुन अरू नै छ।
ए देखाउनु नि के के छ। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ होइन। अब जानुपर्ने चाहिँ उता सब्जी मन्डी भन्नुहुँदैछ, पुरानो सब्जी मन्डी, तर कहाँ हो मलाई थाहा भएन क्या, म आएको छुइनँ नि त कहिले पनि, अनि थाहा छैन मलाई। बाबालाई फेरि बिर्सिनु भएछ, यस्तो हुन्छ एकपल्ट आएको ठाउँ कसरी बिर्सिन्छ भन्छु क्या। अनि अहिले चाहिँ म किन मास्क लाउँदै बोलेको भन्दाखेरि अब यस्तो अब यति साह्रो ह्यान्सी छु, अब यस्तो फेमस छु भनेर चिन्छ सबले, त्यही भएर अलिकति गाह्रो हुन्छ भनेर मास्क लगाएको है।
बात तो सही है।
त्यस्तो चाहिँ होइन, यस्तो यो यस्तोहरू छेडेको छु नि त। अनि अब अलिकति अप्ठ्यारो हुन्छ नि त, अब मान्छेहरूको सोचाइ अब उयो हुन्छ नि त, ए बिग्रेको रहेछ यताउति भन्ने हुन्छ होइन। त्यस्तो नभए पनि अब यो चाहिँ रहरको लागि हो, त्यो पनि अब त्यस्तो हुन्छ भनेर चाहिँ मास्क लगाइदिएको, अब एटलिस्ट त्यस्तो नहोस् भनेर। तर त्यस्तो चाहिँ छुइनँ होइन, अब यो म छिटै निकाल्दैछु, अब इच्छा मरेपछि निकालिदिइहाल्छु, त्यही भएर चाहिँ मास्क लगाएको। त्यो अघि भनेको चाहिँ त्यसो गफ हानिदिएको क्या, त्यस्तो चाहिँ होइन खास गरी चाहिँ। अनि अब यहीँ छ दमक, अनि दमक यता छौँ। अब यहाँ पछाडि हामी के के लिनु जानुपर्ने। कस्तो यसरी भ्लग बनाएको मान्छेहरू हेर्दै हाँस्दै जान्छ अरे, उहाँ हेर्नु न, उहाँहरू हेर्दै हाँस्दै जानुभयो। तर म त बाल दिँदिनँ, आफ्नै उयोमा बनाएको होइन, अब त्यस्तो बाल दिनु हुँदैन। तर पहिलाको भन्दा चाहिँ हुन्छ नि, अहिले चाहिँ लाइक कन्फिडेन्स चाहिँ ओभर बढिरहेछ अरे, यसरी बनाउँदाखेरि लाज नलाग्ने यताउति हुन्छ नि त्यस्तो। के के लगाउनु आँट्नु
हेलो,
यहाँनिर फेरि आमा धुलो सब लागेर क्या अरूभन्दा नि हेर्नु नि,
हजुर, म आउँदैछु, दम पुगिसक्यो, त्यो ठाडो आउँदैछु।
मेरो चाहिँ हल्का सफा गरेको, अब जाँदाखेरि हल्का उयो त हुनु पऱ्यो नि त। ल अब यहाँ के के किन्छौँ। अनि हामी चाहिँ अब अहिले यहाँ दमक आइसक्यौँ। दमकको चाहिँ यस्तै रहेछ मौसम। मौसम चाहिँ अलिकति आज झन् राम्रो भएर होइन भने त गर्मिलो हुन्छ नि, लास्ट डढिन्छ क्या यहाँनिर चाहिँ। अनि त्यहाँबाट फुल लगाएको क्या सबतिर, लास्टमा घाम चाहिँ लागेको छैन, त्यस्तै छ। अब यहाँ पछाडि चाहिँ यहाँ उकालो अरे, अब उकालो जान्छौँ अनि त्यहाँदेखि भेटेर फर्किहाल्ने हो। त्यहाँ मम्मीको सामान लिनुपर्ने छ क्या, के सिलाइदिनु भएको रहेछ, अनि त्यही भएर चाहिँ आएको है दमक चाहिँ। दमक चाहिँ खास गरी त्यही भएर आएको। हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। यहाँ आउने साथै यहाँ म होइन त अब बुवाले दिएपछि त के गर्नु होइन, कि कसो, मैले त नखानु भनेको, अब यहीँ दिनु।
हो नि त, खाने।
अनि यहाँनिर आएर चाहिँ यो कान हो बोजू, ए मासु नि रहेछ, म त कानहरू मलाई मिठो लाग्छ।
होइन।
अनि यो छ। अब यहाँ आइपुग्यौँ, अब यहाँ गफसफ गरेर हजुर हुन्छ, धन्यवाद।
होइन है, ल
मेरो चाहिँ पानी हो क्या यहाँनिर,
होइन, अहिले चाहिँ कोकहरू त धेरैले छोड्दै गएको छ है, अलिक कमी कमी गर्दै गएको छ, हाम्रो मान्छेले पनि बुझ्दै गएको छ क्या।
म खाँदिनँ नि त।
अहिले चाहिँ नानीहरू खाने कोही।
पहिला धेरै
कोकहरू पनि खानु राम्रो होइन नि त अहिले त,
हो, त्यसै भन्छ।
अहिले त्यस्तै
त्यो उयो कस्तो उयो हुन्छ नि, सुगर लाग्ने बेसी चान्सेसहरू हुन्छ क्या। अनि त्यही भएर चाहिँ यो एक्सट्रिमले त झन् बेसी उयो
त्यो कोकले पनि किडनीलाई हान्छ भन्छ नि त।
के के चाहिँ हुँदैन।
गर्छ, अनि त्यही भएर चाहिँ छोडिदिएको। अनि त्यही भएर मेरो चाहिँ पानी आइरहेछ। अब यो खाजा खाएर अनि त्यहाँदेखि नखानु भनेको, अब यहाँ बियर चाहिँ
हुन्छ कहिले कहिले त डेली हुँदैन।
कहिले कहिले त हुन्छ।
होइन म चाहिँ नखानु भन्छु क्या प्रायः। अनि अब सम्झाउनु पऱ्यो नि त।
होइन, डेली चाहिँ नखानु, म पनि धेरै नखानु, डेली नखानु चाहिँ भन्छु।
कोही कोही बेला चाहिँ कोही कोही बेला त
कोही कोही बेला त हुन्छ कि थोरै
म चाहिँ दुई चार दिन बिराएर चाहिँ खान्छु।
ए
यसो हप्ता।
हामी अब दुईजना डायबिटिसवाला हो, तर खान्छु म चाहिँ।
ए,
ए
म त मुखैमा त हाल्दिनँ।
कहिले काहीँ हुन्छ।
अहिले चाहिँ हामी आइसक्यौँ।
खाँदै गऱ्यो, बार्दै गऱ्यो, खाँदै गऱ्यो, बार्दै गऱ्यो।
अब अहिले जानेखेर म आउँछु ल, गफ गर्नुहुँदैछ यहाँनिर। अनि त्यही हो। र हामी चाहिँ फाइनली अब निस्किएको यहाँनिर, खानासाना नि खाइयो, मजाले पेट अगाइयो। बाजेहरूलाई दुःख पो भयो खाना बनाउनु भएर बाजेहरूलाई। अब चाहिँ निस्केको हामी जानुपर्ने भयो, अब उता पनि जानुपर्ने।
ल
अरूभन्दा नि यहाँनिर पो घरहरू कस्तो मजाको टाइपको रहेछ अरे यो दमक एरियाको योपट्टि सब्जी मन्डी एरियै भन्छ बाजे त।
सब्जी मन्डी यता यता
ए यता यो एरियालाई
यो गुराँस टोल।
ए गुराँस टोल हो। अन्त कस्तो मजाको घरहरू रहेछ क्या, डिजाइनहरू हुन्छ नि यहाँको, यस्तै छ। ल हुन्छ बाजे, अब निस्किनु पऱ्यो हामी।
ल ल ल ल।
ल ल अब चाहिँ हामी गएको होइन, अब त छ्यामाको जान्छौँ। हामी चाहिँ दमकबाट नै अहिले यहाँ इटरी आइपुग्यौँ कि। अनि छ्यामालाई चाहिँ थाहा छैन क्या आएको भनेर, अब भरमा छु भनेर सोचिराख्नु होला। अब एकैचोटि हुन्छ नि घरमा को हुनुहुन्छ भनेर गएर यसो झुकाइदिउँ न, रियाक्सन कस्तो हुन्छ हेरौँ। अब यहाँनिर चाहिँ भाइहरू छ, अनि के के किनिदिइरहेको छौँ। अब यहाँबाट त यहीँ मास्तिर छ्यामाको चाहिँ हाटखोलामा, अब त्यहाँ पुगेर आउँछु ल। इटरी होइन है के अरे उल्लाबारी चाहिँ, म त अहिले भर्खरै भिडियो हेरेको त इटरी पो भनेर चाहिँ उल्लाबारीमा छु है अहिले। हामी चाहिँ आइपुग्यौँ कि अब यहाँ बोलाउँ न, यहीँ हो क्या घर चाहिँ। घरमा को हुनुहुन्छ? सुको छ्यामा हुनुहुन्छ? घरमा को हुनुहुन्छ? बोलाउनु हुँदैछ सुको छ्यामालाई भन्नु नि त, एकपल्ट भन्नु नि, सुको छ्यामा बोलाउनु हुँदैछ भन्नु। एकजना उयोहरू आइराख्नु भएको छ, खोइ को हो बोलाउनु हुँदैछ भन्नु ल। एकजना कोहरू आउनुभएको छ बोलाउनु हुँदैछ भन्नु नि। रियाक्सनहरू यहाँ हुन्छ नि। घरमा को हुनुहुन्छ? यहाँ आउनुहोस् न। हजुर भन्नुहुँदैछ। कुरा गर्नुपर्ने थियो, कुरा गर्नुपर्ने त हजुरसँग।
छिटो झर्नु ल। त्यो अनि अस्तिको कुरा के भयो? अस्तिको कुरा के भयो नि? अस्ति नै मैले भनेको थिएँ नि हजुरलाई। नमस्ते।
नमस्ते।
यता बाबासँग आएको।
नमस्ते। अर्को बोल्ने चाहिँ को हो?
को मै हो नि, घरमा को हुनुहुन्छ भनेर
स्वर अर्को हो र? भाग्दै आउँदो रहेछ साहिल।
थाहा पाउनु भएन तपाईँले?
म माथिदेखि यसो हेरेको कि भेनाको टाउको मात्रै देखेँ क्या चस्मा, अनि यस कोट छ।
चिन्नु भएन त्यो भने?
म त यहाँ मास्तिरको एकजना त्यो के अरे बर्देवा आउँछ क्या भाइ, यहाँ त्यो पो के अरे सानो बुवाको साथी नि, के भन्न आएछ कि भन्छु।
अँ अँ झुकाइदियो क्या, के भन्नुहुन्छ भनेर।
भान्जी चाहिँ फ्यान फ्यान तपाईँको फ्यान अरे भन्नु, म के भन्छु भान्जी भन्दै के भान्जीको त कुरै वास्ता नगरिकन आएको के।
होइन चिनेन होला क्या मलाई। उहाँ नि फेरि भ्लगहरू नि सबजनाले गएर सब्सक्राइब हानिदिनु, अस्सामी ठुली हो होइन। म त काठमाडौँ हुँदाखेरि भनेको थिएँ नि के अरे सरू छ्यामाकोमा दुईजना छ्यामाले सपोर्ट गर्नुभएको मलाई त यस्तो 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 सिकाउनु भएको एकजना चाहिँ उहाँ जेठी मैले भनेको थिएँ नि, तपाईँले गएर हेरिदिनु होला है।
जेठी छ्यामा हो है, म जेठी छ्यामा। ल साहिलको वाइटी फ्यामिलीलाई नमस्ते।
अस्सामी ठुली। आज बनाउनु भएको छैन नि भ्लग?
ब्लग आज मेरो एउटा चाहिँ लाउनु पर्ने हो, तर म त मेरो त कन्टेन्टहरू अहिले फुलबारीको हुँदैछ, यसो कता कता घुमेकोहरू मात्र हुँदैछ।
हजुर त्यही भएर। ए ल एकैचोटि सरप्राइज हुँदा कस्तो हुनुभयो त?
म झुक्केँ नि, अब झुक्केँ नि, यता भेना छल्ल, यता तिमी चाहिँ क्यामेरा बोकेर उभिराखेको।
झुक्किनु भयो? अँ होइन मैले बाबाले चाहिँ भन्नु थियो क्या, त्यहाँ झुकाइदिनु पर्छ यस्तो नभने एकैचोटि झ्याप्पै गयो भने त अब थाहा हुँदैन नि त, त्यही भएर ल यसो झुकाइदिएको नि सुकु छ्यामालाई।
अनि ल ठिक छ, ल ठिक छ, आउनु भयो कता?
यहाँ दमक आएको थियौँ क्या, अनि निस्केँ क्या यहाँनिर एकछिन दमक, त्यहाँ काम थियो र हल्का, अनि त्यही भएर ल अहिले त्यस्तै छ।
ए अँ अँ
आज चाहिँ अलिक दिन पनि शीतल रहेछ र त्यस्तो गर्मी छैन।
अनि के हो नयाँ फोन?
अनि नयाँ फोनमा क्वालिटी कस्तो आइरहेछ?
क्वालिटी त राम्रो छ हौ,
त्यही भएर
अँध्यारोमा नि राम्रो छ।
ल अहिले चाहिँ अब त्यस्तै छ होइन।
भेना त उस्तै हुँदो रहेछ त हौ,
अब एकछिन बस्ने अनि त्यहाँदेखि गइहाल्नु क्या, बेसी टाइम छैन, अनि त्यही भएर
झन् के
ठिक छ, अहिले यता जाउँ भनेर
कुरा हुँदैछ यहाँ चाहिँ।
ठिकै भयो यो त, आउनुभयो खुसीको कुरो।
यता जाउँ जाउँ।
तर आज बस्नु न नि,
म त केही भन्दैन यहाँ कुरा मात्रै सुन्ने हो यहाँनिर, तर मान्छेहरूको प्रायःको सब हुन्छ है। अब क्यामेरा नझिक्दाखेरि चाहिँ फाल्टै कुरा भइरहेको हुन्छ त मजाको टाइपको, क्यामेरा झिक्ने बित्तिकै हुन्छ नि बोलिने पो अड्किन्छ, मतलब त्यो कहिले क्यामेरामा उयो नगर्नेहरूको चाहिँ हुन्छ नि त्यस्तो हुँदो रहेछ क्या प्रायः।
हुँदैन त्यस्तो। हो नि, बस्नु बस्नु भेना, किन आज नि बल्ल बल्ल आएको मान्छे कति वर्षमा,
अनि यतिकै अहिले चाहिँ
है अब
मतलब वर्ष त हाम्रो त भेट नभएको कति वर्ष भयो। आम्मामामा, हामी त सानो हुँदाखेरि नै हौ।
म चाहिँ प्रायः उल्लाबारी आउँदाखेरि यहीँ आइरहेको छु क्या, अनि यहीँ बस्थेँ पहिला चाहिँ पढाउँथेँ। म नआएको नि निकै कति 2-3 वर्ष भइसक्यो भनौँ न। अनि यो चाहिँ कहाँनिर भन्दाखेरि यो हो क्या हाट खोला हो यो। अनि यो चाहिँ राधिका स्कुल हो क्या। अनि राधिका स्कुल, अनि यहाँ पछाडि यो उकालो जाँदाखेरि चाहिँ उयोहरू पुग्छ क्या मधुमल्ला। अनि त्यहाँदेखि के अरे उता माथि के पो भन्छ हौ, एउटा ठाउँ छ क्या डुल्ने पिकनिक खाने ठाउँहरू, मधुमल्लादेखि माथि हो त्यहाँ पुग्छ क्या। अनि मुनि चाहिँ चोक हो। अनि यहाँ राख्छु। अरूभन्दा नि पहिला चाहिँ लास्ट चाहिँ आउँथेँ, अहिले चाहिँ आउनु मन लाग्दैन, गर्मी हुन्छ त्यो हुन्छ नि, अरू पनि गर्मी हुन्छ र चाहिँ आउँदैन त्यस्तो। म नआएको त कति पो भइसक्यो थियो छ्यामा,
18-19 वर्ष भएछ नि भेना।
कति वर्ष पुग्यो?
हजुर म 35 पुगेँ नि,
कति पुग्यो?
म नि यहाँ नआएको पनि 2-3 वर्ष भइसकेको थियो नि है।
ट्याक्कै 35मा सुरुरुरुरु कुदिँदैछ, अब बुढी भइयो नि।
35 वर्ष।
तर यसो गर्दा त हिजो अस्ति जस्तो लाग्छ, खोइ टाइम गइहाल्दो रहेछ।
हाम्रो आज जस्तोको त्यस्तै हुनुहुन्छ अरे।
अँ उस्तै हुन्छ भेना त, अहिलेसम्म अलिअलि रिङ्कल पहिला थियो, अहिले
पहिला तपाईँहरू कत्रो हुनुहुन्थ्यो पहिला नै बिहा गर्नु हुँदाखेरि? हाम्रो बाबाले सानो हुनुहुन्थ्यो तपाईँहरू?
सानै थियौँ नि हामी त नि, भेनाहरू अलिअलि थाहा छ नि।
ए ए सानो,
कत्रो थियौँ भने दीक्षाहरू जस्तो थियो होला, अहिले माथि दीक्षा छैन।
ए त्यत्रो पो हुनुहुन्थ्यो
अँ त्यस्तै मसिनो थियौँ, भेनाले जिस्काउनु हुन्थ्यो, अनि हामी लाजेर कुथिम भाग्थ्यौँ।
त्यतिखेर। होइन त स्मृति छ्यामाहरू त झन् सानो हुनुहुँदो रहेछ, तपाईँ नै सानो हुनुहुँदो स्मृति छ्यामाहरू त झन्।
स्मृति र दिवस अनि सँगै के अरे जन्मेका होला न।
ए हो, ए हो त साँच्ची।
अनि अनि के पनि
साइलीले निस्क्याउँदा चाहिँ साह्रै उ त्यो नडराउने होइन।
नल साइली भन्दा त को पो हो सर?
ए साइली चाहिँ अब
उता विमल छ्यामा होइन? अँ विमल छ्यामा। ए डराउनु त तपाईँहरू चाहिँ भाग्नुहुन्थ्यो।
होला नि, हामी त गुटुङ टुङ यता भेटाले
सेवारो।
यहाँनिर गफ चल्दैछ अहिले चाहिँ।
म अहिले यहाँ उर्लाबारी आएको छु।
अब
गफ चल्दैछ। अब आज बसौँ हौ, किन पनि 18 वर्ष
यसै आज
उर्लाबारी
19 वर्ष पछाडि भेट भएको रहेछौँ
पछाडि भेट
दमक बस्छु।
हामी भेनासँग।
भएको छ्यामाहरूको।
अनि फेरि केही पनि नखाइकन जाने भन्दै हुनुहुन्छ।
भर्खरै फेरि खाना खाएर आएको क्या, यहाँनिर भ्लगै बनिरहेछ अनि न्याक्क
भोलि पर्सि मात्र जान्छ।
एकछिन बसौँ न।
भइराखेर अनि त्यही भएर को त एकछिन भेटौँ भनेर यहाँ हजुर
के बाहिरै खाएर आएको होटलमा?
होइन, यहाँ
बाहिर होइन, त्यहीँ खाएर आएको, उता त सामान लिनु गएको थियौँ कि अनि त्यहाँनिर पो खाएर
दमक काम छ कि साइडमा
त्यही घरमा
आयौँ क्या। हजुर ल अहिले चाहिँ अब यस्तै गफ चलिरहेछ। अहिले चाहिँ फेरि घाम लाग्नु थालेछ अहिले चाहिँ, अघि चाहिँ शीतल भएर, तर त्यस्तो गर्मी चाहिँ छैन रहेछ है घाम लाग्यो नि।
छैन हौ।
छैन हौ। हिजो चाहिँ अलिक गर्मी थियो होइन, मलाई पनि गर्मी भयो, आज चाहिँ
हजुर
छैन।
त्यति साह्रो छैन।
त्यस्तो रहेछ। दुईजना हिरोहरू पो आयो त यार, मलाई चिन्यौ भन त, के हो मेरो नाम? हाँ मलाई चिन्यौ? चिन्यौ मलाई? स्कुलबाट आएको? यहाँ हेर त छ्यामाको छोराहरू क्या दुईजना।
नमस्ते कान्छा, नमस्ते।
सेवारो।
छिटो
खै सेवारो?
अब पाहुना भएपछि फेरि यहाँ पनि एउटा भइगयो, अब योभन्दा बेसी चाहिँ हुँदैन होइन। अब चाहिँ मै दिँदिनँ, त्यही हो।
नमस्ते
सेवा।
खै
नमस्ते छिटो कान्छा, बाजे ए ठुलो बुवालाई, दादाको बुवा बाबा,
बाबा।
मलाई चिन्छ शेषले?
दादाको साहिल दादाको बाबा। लु नमस्ते नमस्ते छिटो।
मलाई चिन्छौ?
चिन्छौ? ल छिटो नानी छिटो।
ल अब चाहिँ हामी पनि निस्किन लागेको होइन।
कहाँ मम्मीलाई एकछिन भनेको नमस्ते गरेको मेरो कान्छा छोराले नमस्ते।
अब यहाँ बसियो निकै खाइयो यहाँ यो पनि सेवारो गरिहाल्यो त यहाँनिर। अब चाहिँ हामी निस्केको। अब एकैचोटि म बाटोमा जाँदाखेरि चाहिँ भ्लग बनाउँदिनँ, अब एकैचोटि घर पुगेर भ्लग बनाउँछु होला। अब यहाँबाट चाहिँ निस्किनँ, अब एकैचोटि घर पुगेर बनाउँछु ल।
को चिने?
ल म चाहिँ फाइनली यहाँ आइरहेको छु होइन, हाम्रो चोक बाइक वास हान्न आएको क्या। परै उयो भयो भनौँ न, धुलो हेर्नु नि आम्मामा यस्तो भइरहेछ। अब यो चाहिँ क्लिन हुन्छ। यता चाहिँ फेरि मुख धोएको दुई अलिकति उता बस्दाखेरि अब सफा हुने बानी, यस्तो धुलो टेक्दाखेरि छिक्की छि जहाँ पनि बाटो भन्छ नि उयो गरेको गऱ्यो भन्नु त। ढाड दुखिरहेको त तपाईँलाई अब?
हो, छैन हो, छैन।
छैन दुखेको अहिले? छैन? ल 1100 दिइराख्नु त, 1100 चाहिँ 100 रुपियाँ। अब यहाँ धुको अनि पेट्रोल हाल्नु परेन, पैसा छैन त।
अब एकछिन घर पुगेर
एकछिनमा कस्तो घर पुगेर यहाँ ल्याउनु नि। अनि यो चाहिँ हाम्रो दाइ हुनुहुन्छ, मेरो दाइ चस अलिकति के बनाउनु हुँदैछ दाइ?
ए चाउमिन अर्डर आइरहेको छ कि भाइ, त्यसको
ए अनि मेरो नामबाट आएको छ कि छैन हौ त यहाँ खानु हालिदिइराख्दाखेरि हो?
टन्न आइसक्यो नि।
ल अब अझै पनि होइन यहाँ को कोले भ्लग हेर्नु हुँदैछ, यहाँ आउनुभएको छैन आएर खाइदिनु होला है मेरो नाम लिँदै। अनि तपाईँहरू खाएर खाइदिनु होला। अनि दाइले चाहिँ फेरि मलाई यहाँ फ्रीमा दिनुहुन्छ क्या, तपाईँहरू आएर खाइदिनु मेरो नाम लिँदै। अनि म चाहिँ यहाँ दाइलाई मान्छे आयो कि आएन भनेर चाहिँ फ्रीमा खाइदिनु पऱ्यो अरे क्या।
कता पुगेर भाइ?
दमक पुगेर आएको दाइ।
दमक
अब धुलो हेर्नु नि, हेर्नु यस्तो फोहोर भइरहेछ यार आम्मा।
कुन यो त केराबारीको बाटो आएको हो?
अँ केराबारीको।
पचासको होला यो।
अनि अहिले त्यस्तै छ होइन। ल सबैजना यहाँ आइदिनु होला मेरो भ्लग हेर्नुहुनेहरू। अब त्यही त भन्नु पऱ्यो नि, आफ्नै चोकको आफ्नै दाइ होइन, हाम्रो बाजेहरूको अब स्टलहरू त हो नि होइन। त्यही भएर म यहाँ बाइक पनि यहाँ धुनाइरहेको छु। अब यहाँ बाइक धुँदा अब आज चाहिँ अगाएर चाहिँ केही खाँदिनँ होइन। कल गर्नु सुराङ्गलाई, अब अगाएर चाहिँ केही खाँदिनँ, अब भोलितिर आउनु पऱ्यो। हेर्नु नि यस्तो छ नि, बवाल देखिरहेको छ होइन। ल खै हौ यहाँ भ्लगमै थाप्नु परेन अब हो, किनकि पेट्रोल हाल्नु पऱ्यो नि त, मैले बिहान हाल्नु लगाएको थिइनँ होइन। कति त
वास गएको अब
अनि पेट्रोल माथि घरमा दिने? ल ल अब घरमा दिनु हुने अरे उयो चाहिँ यो वासको चाहिँ दिइराखेको भएको। ल यहाँ वास हुँदैछ, अब अहिले घर पुगेर आउँछु। ल बाइक चाहिँ ह्यान्डसम भयो है, म जस्तै होइन त, आम्मा यस्तै ह्यान्डसम छ नि म जस्तै। अब म पनि नुहाएर ह्यान्डसम हुन्छु ल यो बाइक जस्तै। म चाहिँ नुहाएको छुइनँ, उयो भइरहेछ होइन। बल्ल बल्ल घर आइपुग्यो। पछाडि हेरौँ न के हुँदैछ हालखबर। खुट्टा चाहिँ उपर दुखिरहेछ जिउहरू। आम्मामा
केराबारीबाट उता रमिता हेर्दै आउनु पाइयो।
के के लाउनु हुँदैछ हौ यहाँ? आम्मामा सजीवन सजीवन के लाउनु हुँदैछ?
सजीवन। यो बिहारको उसमा चाहिँ नगरौँ है।
कस्तो बेहाल हो आम्मामा चाली।
ऐ कान्छी कान्छी
ल हाम्रो किचन जस्तो भइसक्यो अहिले चाहिँ हेर्नु त आम्मा। होइन यो कम्प्लिट भएको देखाएको छुइनँ नि त, राखिसकेर यस्तो भइसकेको छ अहिले चाहिँ
बिहारको जिन्दगीमा
यस्तो छ। अनि पर्सि पाहाड जान आँटेको जाने होइन तपाईँ नि?
खै
पर्सि जाने अनि निकर्सी फर्किहाल्ने हो क्या।
एक दिनको लागि मात्र।
जाँदैन होला, पर्दिम जान्छ होला नि त।
अनि तसो पर्दैन, चारजना जाउँ न भनेको मैले चाहिँ।
पर्जक पनि जाने हो।
हजुर।
पर्जक।
अब हामी पर्सि चाहिँ पहाड जानु लागेको।
पहाड गएर पहाडको कोसेली टन्न ल्याउने हो, चार भारी आउँछ चारजना गयो भने के को सकिँदैन।
कोसेली बोक्नै सकिँदैन नि त, बोक्नै सकिँदैन नि बाइकमा। ओभर जिउ दुख्यो यार, आमा धुलो हेर्नु नि यस्तो भइरहेछ।
तिमीहरू उताबाट आएको भएको खै केराबारीबाट आएको चेकिङहरू केही थिएन?
कहाँ? थिएन
दुईजना पुलिसहरू जङ्गलमा थियो त आउनु।
थिएन हामीलाई त।
ए त्यहाँ मैले भन्दाखेरि नि त त्यहाँ मेरो दाइ र
थियो त नि त्यो ढाटमा
दुईजना पुलिसहरू थियो।
भतिजाहरू आउँदैछ, त्यो चेकिङ क्यान्सल।
त्यो जङ्गलको बिचमा होइन।
सूर्य अङ्कलले भन्नुभयो छोडिदिनु अगाडि हामीलाई।
सोच गरेर चलिहाल्छ नि।
धुलो के साह्रो है आम्मामा।
अब यी धुलो त त्यहाँभन्दा उता हामी त उता पर जानु पुग्दाखेरि धुलै धुलो, आम्मामामा झन्डै गयो आज त रात देखेर।
धुलो कुरा नि
अनि धुलो ओभर भइरहेछ नि, अब नुहाउनु पर्ने छ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो होइन। अब यहाँ कति 5 बजिसक्यो।
म त खिचेको छैन होला भनेर हेर्छु त खिचिरहेको।
अनि आजको दिन चाहिँ यसरी बित्यो। बाउ छोराको मात्र भ्लग भयो यो चाहिँ होइन, दुईजना टुर हानेको जस्तो भनौँ न दमकको। झन् भन्दा नि घाम लागेको थिएन र चाहिँ ढुक्क भयो नि यार। घाम लागेको त गर्मीले झन् म तेरो भित्र सेन्दु मात्रै लगाइरहेको हो क्या,
त्यो गाडीमा हिँड्दाखेरि फिलिलिलिलिली शीतल हुँदै जान्थ्यो।
बाफ आउँछ नि त नि बाफ। ल अहिले जस्तै छ, हामी चाहिँ अब पर्सि पहाड पनि जान आँटेको होइन। अब को को जान्छौँ देखिहाल्नुहुन्छ त्यतिखेर। अनि आजको भिडियो चाहिँ के कसो लाग्यो यसो कमेन्ट हानिदिनु होला। तपाईँहरू लाइक पनि हान्नु हुँदैन, लाइक पनि हान्नु नि, लाइक कमेन्ट पनि हानिदिनु, कस्तो बनिँदैछ भिडियो, अझै कस्तो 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 कन्टेन्ट चाहियो भनेर त्यो पनि भन्नु क्या, भन्नै हुँदैन तपाईँहरू कमेन्ट हानिदिनु होइन।
हेर न भनेको कति फेरि गाइस भनेर राम्रोसँगले भन्नु छैन, त्यसरी गाइस त्यसरी भन्दा हुन्छ।
अनि सिकाउनु हुँदैछ अब भनिदिइराखेको नि त त्यस्तै हो। त्यसरी
गाइस।
गाइज भन्नु पर्दैन र। अनि नयाँ हुनेले होइन मलाई चिन्नु हुँदैन होला, म चाहिँ धरानको नम्बर 1 ब्लगर एके साहिल खापुङ होइन। अनि अब त्यही हो, आज चाहिँ अब इन्ड हानिदिएको होइन, यस्तै भयो आजको यो भ्लग चाहिँ होइन। See you next video ल,